दीर्घ रोगहरू छ भने चाहिँ नियमित चिकित्सकहरूसँग सरसल्लाह गरेर उहाँको नै सोसल मिडिया मार्फत जसलाई विश्वास गरिएको छ, देखाइएको छ, उहाँ अथवा उहाँ मार्फत पब्लिस हुने चाहिँ सामाजिक सञ्जालका मटेरियलहरूलाई लिएर आफ्नो सूचनालाई चाहिँ वैज्ञानिक ढङ्गले प्रयोग गर्ने गर्नुपर्छ। र तपाईँको जति पनि सूचनाहरू युट्युबहरू अथवा अरू ठाउँमा अननोन एनोनिमस कन्टेन्टहरू आउँछ, त्यसको आधारमा अनलाइन सपिङको आधारमा औषधिहरू नखाइदिने चाहिँ गर्नुपर्छ। र सामाजिक सञ्जालमा आफूले पनि सानो जानकारी भएको आधारमा त्यो नै मेडिकल फिल्ड हो कि भनेर कस्टमरले पनि पोस्ट गर्नु हुँदैन। उहाँहरूले पोस्ट गरेकै आधारमा पनि त्यो अरू चाहिँ पपुलेसनमा भ्रम सिर्जना हुनसक्छ। यति कुरा चाहिँ हामीले ख्याल गर्न जरुरी देख्छौँ। 70-75% चाहिँ सामाजिक सञ्जालको चाहिँ स्वास्थ्यमा पोजिटिभ इम्प्याक्ट देख्छु। 20-25% मैले केही नेगेटिभ इम्प्याक्टहरू पनि देख्ने गरेको छु। पहिला चाहिँ सकारात्मक कुराकै कुरा गरौँ। सकारात्मक कुरा गर्दाखेरि आजकल सामाजिक सञ्जालमा धेरै विषय विज्ञहरूले विशेष गरी दुईवटा चिजहरूलाई, एउटा दीर्घ रोगहरूको बारेमा र दीर्घ रोगसँग जोडिने जीवनशैलीको बारेमा बताइरहनु भएको छ र बिरामी हुँदा या नहुँदा घरमा बसेर स्वास्थ्य सम्बन्धी टिप्सहरू, सूचनाहरू लिने, जानकारी राख्ने र केही हदसम्म सामाजिक सञ्जालमा त्यो चिजलाई खोजेर युट्युबहरूमा निरन्तर पेजहरूमा कसैले चाहिँ बताइरहनुहुन्छ, टिकटक रिल्सहरूमा आइरहन्छ भने त्यसबाट लाभान्वित भइरहनु भएको छ। त्यसले गर्दा औषधिको डोज, समय, रोगको बारेमा, जीवनशैली, खानपान, कति समयमा चाहिँ डाक्टरलाई भेटेर के गर्ने, उस्तै पऱ्यो भने कैयौँ डाक्टर साहबहरूले त सोसल मिडियामा नै कमेन्टमा नै ती प्रश्नहरूको उत्तर दिने, इनबक्समा उत्तर दिने, उहाँहरूका रिपोर्टहरू राख्ने, त्यसको पनि उत्तर दिने गरेर एउटा चाहिँ पहुँचमा, सिधै अस्पतालको पहुँचमा नभएका व्यक्तिहरूलाई चाहिँ लाभान्वित गरिरहनु भएको छ।